चराले बिस्टाएर मन्दिरको गजुरमा पिपल उम्रने ठाउँ हो नेपालको। त्यसले 5 लिटर दिन्छ। 5 लिटर दिने भएर 1,10,000मा नि नदिएको क्या।
यो भैँसीलाई
होइन भनेर नबताउने हो भने त नसोध्ने हो नि। कि त पहिला अब पताउनु पऱ्यो, नबताउने हो भने अब गेस गरेर थाहा पाउने हिँड्ने हो।
घिउ पनि बेच्नुहुन्छ? कसरी बेच्नु भएको घिउ?
केजीलाई 1500 है।
केजी?
हाम्रोमा आउँदा त जहिले विश्वासको भाँडो लिएर आउनु पऱ्यो, अविश्वासी मान्छे आउनुभयो भने अब
त्यस्तो सेन्टरलाई सुँगुरतिर
यो त प्रकृतिले साथ दिएको ठाउँ हो नि नेपालको, के गर्नु?
त्यही त नि यार है। यतिखेर म ताराखोला गाउँपालिका वार्ड नम्बर 5 मच्छर भन्ने ठाउँमा रहेको हाम्रो आदरणीय गुरु बृहस्पति कँडेल सरको घरमा आइपुगेको छु। अबको केही समय हामी रमाइला कुराकानीसँगै केही कामहरू गर्नेछौँ र त्यो म तपाईँहरूलाई देखाउँदैछु। आजको यो मेरो नयाँ भिडियोमा तपाईँलाई स्वागत गर्दै, यदि तपाईँ आज मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै रमाइला भिडियो हेर्नका लागि च्यानललाई सब्सक्राइब गरेर नजिकैको बेल आइकन थिच्न नबिर्सनुहोला भन्दै यसरी सुरु हुन्छ आजको भिडियो। ल सर नमस्कार। नमस्कार।
त्यस्तो केही रिपोर्ट गर्नु आएन सरले।
ल अरे सरले चाहिँ यहाँ भैँसी चढाउँदै हुनुहुँदो रहेछ यार।
जिम्मा हो रे, जिम्मा हो,
आमामा
केही रिपोर्टिङ गर्नु आएन।
बाँधेको रहेछ है, ठ्याक्क पारो दुध खाने। के छ सर, आरामै हुनुहुन्छ कि रे?
एकदम ठिक छ।
खाना खाएर अनि भैँसी फुकाउनु भएको?
हजुर हजुर।
यसो डुल्दै डुल्दै हामी पनि जाम माथितिर भन्दै। कहिलेको पारो हो सर यो?
असोजको
असोजको। आमामा कति मोटो हो त नि?
ज्यादै मोटो छैन सर, यो माल त त्यस्तै छ, दुब्लो खाले,
होइन देखियो। कुन चाहिँ हो?
त्यो माथिल्लो हुँदैन।
उपल्लो चाहिँको? ए त्यस्तो कालोले सेतो पारा यस्तो राम्रो पारो बिहा रहेछ त। बानी पार्नको लागि फुकाउनु भएको अरे आज तेर्सो दिन। अनि यसो बिस्तारै यसो चढ्ने क्या आमाहरूसँग हुन्छ नि त। ओइ मान त मार्दैन नि सर।
केही गर्दैन, भोलि यही हो।
भैँसी चाहिँ गजबको छ, भैँसी चाहिँ गजब गजबको रहेछन् ल सर। ओ हाम्रो चाहिँ बृहस्पति सर हुनुहुन्छ उहाँ चाहिँ। लखटाउ सर यसलाई पनि। ए भैँसी चाहिँ निकै गजब गजबको देखियो ल सर, हेर्नु त है। आमा आमा है तेरिया अदिन आइपुगेँ। ल नमस्ते है माम, नमस्ते। ल भकार सोध्दै हुनुहुँदैछ म्याडमले नि।
ए
दुईवटा भैँसी सरी ल हेर। खास कुन जातका हुन् सर यी भैँसी हाम्रा?
यो एउटा यो अहिलेका खास भन्ने भने नि पाराकोटे,
पाराकोटे हुन् यिनीहरू। त्यही त धेरै राम्रो देखियो सर तपाईँको ल भैँसी त। ओहो
पाराकोटे जात।
के छ नि त त्यहाँखेरि?
यहाँ खसीमा
खसी बाख्रा हुन्। आमामा बाहिर सार्ने यिनीहरूलाई घाम त पाउने।
हजुर,
ओहो होइन के निकाल्नुहुन्छ सर यस्तो?
यसलाई बाँधिहालौँ न यहाँ।
हल्का खान्छन् के यार।
खसी हो।
यो खसी
खसी।
आमा आमा कतिको भयो यत्रो?
यो अब वर्ष दिन हुने होला।
है वर्ष दिनका खसीहरू। आमा आमा सर हेर्नु त, मेरो उता भैँसी त्यस्तै छन्, यता खसी बाख्राहरू सरसँग सकिन्न ल। हो अनुमान गर्नुहोस् त सर कति होला नि यिनीहरू एक वर्षको रे ल?
सकिन्छ होला यार, 40-45 त छ होला।
भाग भाग। ओ
40-45 होला, सकिन्न होला उठाउन त सर। मैले सकु लास्ट लाने गरेँ।
यो झन् आमाको दुधै नखाएको चाहिँ
ए यिनीहरूको सँगै हो त्यो?
होइन, अर्को यो त युवराज साहबको टाका तिनवटा ब्याएर दिनुभएको एउटा,
ए ए त्यस्तो हो। यसको आमा त यिनीहरूको आमा?
यिनको आमा त बेचियो।
ए अहिले यिनीहरू मात्रै हो?
हजुर यत्तिकै हो।
अझ अहिले अझ दुब्लाएको हो?
यो त धेरै दुब्लो आएको नि,
ओहो
त्यो बिचमा दुब्लो आएर मात्रै नि नबेचेको, अलि अस्ति मागिराख्दा यो त तपाईँको यता तान्छन् नि, यस्तो धेरै बोसो हुँदा त
त्यो डल्लो।
के नदिने त्यही।
त्यस्तो दाना त अलिअलि दाना दिनुहुन्छ, नत्र धेरै घाँस नै हो।
दाना त बेलुकीमा एक टाइम दिने हो कि
त घाँसकै भरमा पनि यति राम्रो भएको अनि सानोमा सेयर चाहिँ राम्रो गर्नुभएको रहेछ।
बेलुकीमा अलिअलि मकै दिने हो क्या बेलुकीमा।
यस भैँसी यति हो कि अरू पनि छन् सर?
परका पर छन् नि,
ए बाँकीहरू सब पल्लो गोठमा?
बाहिरको हेर्नु दुईवटा बाहिर,
बाहिर हेरिएन, याद गरिएन गोठमा।
उतापट्टि छन् नि दुईवटा, अरू पर यतापट्टि छ नि त।
यता त्यता पनि छन्। ए
यो त सेतो चाहिँ त
अँ
कालो चाहिँ
फोहोर।
यता पनि रहेछ नि।
भने नयाँ हो कि त्यो अहिले असोजमा धुरीमा राखिदिएर त्यस्तो गर्नु
त्यसो त वन सफा गर्नेदेखि भइसक्यो।
वन सफा गर्ने नै हुन्छ सरका भैँसी।
वन सफा गर्ने खै योजना त रोहित सरले त ल्याउनु भयो भने वन सफा गर्ने होइन, वन मल्ने
वन बाटो छ, सबै लोकलै हुन्।
होइन। यो लोकल होइनन् सर, यिनी त करस खाले हुन्।
करस।
लोकलका त धेरै छोटा हुन्छन् कि कान पनि।
तपाईँले भैँसी पाली पाली जागिर दिनुहुन्छ त अनि। तपाईँले भैँसी पाली पाली जागिर दिनुहुन्छ त अनि।
ए अँ एकचोटि जागिर दिने भन्ने कुरा भयो, त्यो आएनन् सर, आएनन् जागिर खानका
हजुर हो, यो जागिर खान आउनु नि यहाँ, म यस्तो दुःख नि कहाँ गर्छु।
मान्छेहरूले अहिले है। ल के सिस्नो हालिदिनु भयो के हालिदिनु भयो सर?
मान्छेलाई अब सुखले काम चाहियो हो नि। यो सिस्नो पनि खान्छ नि यो बाख्रा।
ए अँ हल्का सुकेको खाँदो रहेछ नि तिनीहरूले त, मजाले खान सुरु गरिहाल्यो नि।
हजुर।
यो यसरी राखिदिएपछि एकछिन घाम पनि ताप्ने, यो खायो भने अहिले भित्र अलिक कराउँदैनन् कि
तपाईँले बोराले साट्ने, यसले सिस्नो केचम खाँदो रहेछ त।
ल सिस्नो खा, सिस्नो दामी छ यार,
यिनीहरूले खान्छन् कि त्यो भित्र खाने, त्यो बाहिर आएर खाने बानी लागेको।
मजासँग खायो। ल यहाँनिर आइसके, सरको घरमा आइसकेपछि यता भैँसीहरू देखियो, यता यस्तो राम्रो खसीहरू पनि देखाउनु भयो।
रियल बन्द नराख्ने।
म उहाँलाई सोध्नु पऱ्यो के छ सर, यो खसी त बेच्ने होला, कतिसम्ममा बिक्री हुन्छ नि खसी, कतिसम्म पर्छ नि यिनीहरूलाई
अहिले त बेचिन्न पऱ्यो, बेच्ने उमेर भयो भने अब अहिलेको भनौँ यो अन्दाजी यसको त्यही 22देखि 25को रेसियोमा 22देखि 25 हजार पर्छ यसलाई मात्रै।
एउटालाई है? हो एकदम धेरै राम्रो चाहिँ रहेछन् खसीहरू पनि। अनि यता भैँसीहरू पनि राम्रो देखियो। कतिसम्म दुहुनु भएको, कति त दुहुनुहुन्छ अहिले भैँसी?
दुहुँदा तिनवटा हो, तिनवटा त हुने।
हजुर
यसले 5 लिटर दिन्छ, 5 लिटर दिने भएर 1,10,000मा नि नदिएको क्या यसलाई 1,10,000मा।
अँ यो भैँसीलाई? ए बोले त्यतिसम्म है? व्यापारीहरूकै कि घरमा लाने व्यक्तिले बोलेको?
व्यापारी होइन, नजिकै छिमेकी व्यापारी छन्, तिनीहरूले 1,10,000 दिन्छु भन्दै थियो।
त्यतिखेर पनि दिनु भएन है। ए अनि तिनवटा भैँसीबाट अहिले चाहिँ त साँझको कति जति दुहुनु भएको छ?
यो अब यसले 5 लिटर, अनि त्यसको पाडासँग त्यही 1.5 लिटर त्यसलाई पाडाले आधी खान्छ, अनि बाहिरकोले त्यही 1-1.5 लिटर गर्दा कति भयो, 7 लिटर जति साँझमा,
हजुर त्यसले है, त्यहाँ पनि अर्को छ। हजुर साँझमा 7 लिटर जति हो। हो भनेपछि त दिनको कति भयो?
14 लिटर
14 लिटर है। ओहो यत्रो दुध के गर्नुहुन्छ भनेको बिक्री हुन्छ सबै घिउ बिक्री चाहिँ त्यस्तो चाहिँ गर्नु भएको छैन अहिले।
पुरै घिउमा। हजुर दुध कहिलेकाहीँ पूजापाठ वरिपरि लैजाने हो नि।
त्यतिखेर त अब दिने कुरो भइहाल्यो छिमेकीकोमा है।
हजुर
सबै घिउ नै बनाउने।
घिउ बनाउने
घिउ पनि बेच्नुहुन्छ? कसरी बेच्नु भएको घिउ?
केजीलाई 1500 है।
केजीलाई 1500।
हजुर मानो सिस्टमले 800।
मानो सिस्टम छैन? 800। ए त्यसो भए त मानो लाने चाहनेहरूलाई पनि मानोले पनि उता केजीबाट पनि कुन तरिकाले लान्छन् होइन, त्यही अनुसार।
हजुर
ए बिक्री चाहिँ भइरह जस
एकदम पाल्ने मान्छे छैनन्, अब खाना सबैलाई चाहियो नि।
चाहियो। एक दुईजनाले पालेर कतिलाई पुर्याउने हो।
त्यही त समस्या जिउका त्यो।
ल त्यही त नि। ल हुन्छ सर, धन्यवाद जानकारीको लागि। अब नाम त अब भनिहाल्यो, बृहस्पति सर हुनुहुन्छ उहाँ चाहिँ हामी दुर्गा भवानी माविको होइन सहप्रधानाध्यापकको रूपमा रहेर पनि उहाँले चाहिँ त्यो काम पनि जिम्मा पनि सम्हाल्नु भएको छ। प्लस यता खेतीपातीहरू पनि गर्दै आउनु भएको छ। उहाँको घरमा आइसकेपछि आज हामी घुम्दै घुम्दै आउँदा यति राम्रो चाहिँ खसी बोकाहरू अनि यस्ता भैँसीहरू देखिसकेपछि थोरै उहाँसँग जानकारी लिएँ। कस्तो लाग्यो तपाईँहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। हुन्छ सर, बाँकी अब कामहरू गरौँ क्या हामीलाई। अनि घुम्दै आउँदै गर्दाखेरि फेरि सरले पनि यहाँ किबी छ एउटा एक दुईवटा बोट, त्यो यसो बढिदिनुहोस् त कलमै भन्नुहुन्थ्यो, कटिङकै काट्छ हिउँदे काट्छ। अनि त्यही भएर फेरि मैले सामान पनि लिएर आएको थिएँ। अब त्यो चाहिँ सरको गरिदिनु पर्ने हुन्छ, हामी चाहिँ त्यो पनि देखाउँछौँ है त ल कसरी गर्ने भनेर। त्यो यो कागती ए फल्न त लागेन, 1 2 3 4वटा उता कागती पनि रहेछ।
कागज दियो कि फेरि छैन
ओहो किबी त यस्तो भएको रहेछ,
ल
दाना दिने गजब मिल्ला रहेछ।
कता कता काट्ने, कसरी काट्ने ल
ल साथीहरू, मेरो किबी कटिङ हिउँदे काटछाट कसरी गर्ने भन्ने भिडियो त म तपाईँहरूले हेरिराख्नु भएको छ, नभए पनि कसरी गर्ने म छोटो मिठो चाहिँ आजको मेसोले आजको यो भिडियोमा यो पनि देखाउँछु ल। यहाँ सरको चाहिँ काटछाट गर्नुपर्ने भएको रहेछ, यस्तो छ। के हो सर यस्तो यो यिनीहरू फल्न त फल्यो अहिले सर, यसले फलो कुन चाहिँ हाँगोले फल्यो यो?
यसले फलो। हजुर खै कुन नि आमाले हो गरे यसको।
यसले चाहिँ यो हाँगोले चाहिँ फल्यो होला नि, यसले फलेन कि क्या हो? यो फेरि हाँगो राम्रो खाले यही रहेछ, फेरि राख्ने जस्तो मजाको मिलेको।
यो राखौँ राखौँ, यो वर्ष राखौँ, यसलाई अर्को वर्ष
फलेन भने यसो फल्न फल्छ सर, अलिक ढिला गर्छ होला।
हेरौँला नि त यसलाई।
गाउँै हुन्छ हाम्रो काट्ने फेरि भाइ
होइन तपाईँकोमा नि छ किबी, अनि काट्नै पर्ने भयो।
भन्ने कुरा दुई बुट्टा नकाटी होइन नि, पोहोर साउगान छाएर काट्थ्यो ते।
आफै काटे हुन्न, आफै काटे हुन्न।
यो यसलाई घाउ छ त, यसलाई दिउँ क्या
जानिन्न जानिन्न, त्यहाँ गएर मिलाएर काट्तिर छोड्नु। म यहाँ पल्तिर होइन, यहाँ देखेर आएको।
आज चाहिँ भ्याइन्न गरे।
यहाँ बाटो अनि किन नभ्याउनेहरू हुन्छ त।
कतिवटा बुट्टा हो र?
जम्मा दुईवटा बुट्टा यस्तै सरका जस्तो हिम्मै एकै ठाउँ काट्ने,
हो ल, यहाँनिर अलिक बढी बाक्लो रहेछ सर हाँगा, यसलाई फालिदिन्छु है म।
ल ल ल फालौँ फालौँ।
अहिले फल्दैन यसले, तर चाहिँ यो दुईवटा हाँगाहरू चाहिँ, यो दुईवटा हाँगा एउटालाई यता र एउटा उता लान चाहिँ सजिलो हुन्छ सर तपाईँको।
तम मिलाएर काटिदिनु पर्यो गएर।
त्यो हुँदाखेरि यो हाँगा चाहिँ राखिदिएँ, पछि फल्न थाल्यो भने।
र त सरको कतिवटा बुट्टा हुन् र अहिले कति फल्थ्यो यिनले?
ए 1 क्विन्टल बेचियो, 3 क्विन्टल खाइयो होला, त्यही हो।
हो।
होइन भनेर नबताउने हो भने त नसोध्ने हो नि। कि त पहिला अब पताउनु पऱ्यो, नबताउने हो भने अब गेस गरेर थाहा पाउने हिँड्ने हो।
होइन,
सोधिसकेपछि त विश्वासको भाँडो लिएर आउनु पऱ्यो क्या हाम्रो आउँदा।
अलिअलि त फलै होला गरे भन्थ्यो।
हाम्रोमा आउँदा त जहिले विश्वासको भाँडो लिएर आउनु पऱ्यो। अविश्वासी मान्छे आउनुभयो भने अब उहाँहरूलाई दुई चार कुरा राखिदिएकोमा धन्यवाद दिने, पठाइदिने।
त्यो त्यही हो, खाएको नि त्यति नै हो, बेचेको नि त्यति नै हो।
कुरो त्यही हो, त्यति नै हो। मेन पावर थोरै छ न।
त्यही नि यसो कहिले यसो घुम्दाखेरि त्यो गर्नु होला।
ओहो हानी त हालियो नि, यहाँ त हानियो नि।
ठिक छ क्या, त्यो त्यतिकै, त्यो धेरै लामो पनि हो। यो पेन्सिल साइज बनाएर अनि त्यसपछि फालिदिए हुन्छ। अनि यहाँ स्टप कट हान्नु पऱ्यो क्या यसरी,
कुन कट्रे?
स्टप कट सर। त्यसले चाहिँ त्यहाँ खाना रोकिदिने क्या त्यहाँबाट, अनि त्यहाँ काटिदिइसकेपछि खानाहरू ब्याक हुन्छ, त्यसपछि बाँकी हाँगाहरू निस्केर चाहिँ फलहरू चाहिँ ग्रो हुन्छ क्या।
स्टप कट
यो दुई थरीको कट हान्नुपर्छ।
चाहिँदा त कहाँ आउँछ र यो ज्ञान पनि।
ज्ञान भन्ने कुरा त्यस्तो हुँदैछ क्या। सलट कट भन्छ अर्कोलाई,
ओहो यहाँ हेर्नु त कुन कट गर्ने खाले हो यो।
त्यो सब डल्ला पार्नु सर यो। अनि सलट कट भन्ने हुन्छ यो हाँगाहरू फैलाउनु छ भने चाहिँ राग गर्ने कट हो क्या यो। यसलाई चाहिँ यसरी सलट कट भन्छ सर। यहाँ यस्तो भयो भने यहाँबाट चाहिँ के हुन्छ, छड्के हानिदिने, यहाँबाट खाना त्यसले लिएर यो हाँगो उता बढ्छ क्या। त्यस्तो बेलामा हान्ने हो हान्नलाई।
ल यसलाई दिउँ ल।
यो त स्टपै हान्ने हाँसो क्या।
स्टप कट
यो जेल्लीकाहरू सब फालिदिनुपर्छ कि यिनीहरूले फुकाउनुहोस् है सर।
यो जेली के को हो र? के को जेली हो र?
यो त्यसैको टुप्पो आएर यो फलेको हाँगाहरू हुन् गरे यहाँ यस्तोमा।
यसैको हो।
अब फल दिन्छ नि यिनीहरूले। मैले सरलाई यो धेरै फल, मैले त अलिक छोटा काट्थेँ, तपाईँको राखिदिएँ फल दिने हाँगाहरू लगभग बढी नै।
होइन, यो खासमा त के देखियो भने यो आफै सकेसम्म रुख अडिनी बनाउन सक्न भए यो तलको मोटो माथि हाँगा थोरै थोरै निकालेर आफै पनि यो रुख अडिन सक्ने के।
अन्त त्यो हो खास बनाउने, त्यस्तो बनाउने हो गरे। त्यही अहिले त्यस्तोको लागि त मैले त त्यही भन्थेँ नि सर, अघि भन्थेँ नि त, यो नै फालिदिएर यो सिधा हाँगा भएको नि यी दुईवटा मात्र राख्ने हो कि खासमा तपाईँको।
यो त्यार्सो नबनाइकन अडिनी बनाउन सक्ने हो नि।
त्यसको लागि त 3-4 वर्षसम्म त्यो फलको आश नगरिकन 4-5 वर्षसम्म यस्तो यस्तो हानिदिनु पर्दो रहेछ कि।
काटेको।
झ्याम झ्याम जस्तै एक वर्ष यहाँबाट निस्क्यो होइन, यसमा हानिदिने, जस्तै उदाहरणको लागि यो सिधा खाने हो, यहाँ निस्क्यो यहाँ हानिदिने अर्को वर्ष, अनि अर्को वर्षमा यति मात्रै ल्याउने, अनि यसरी चाहिँ छोटो छोटो लगाएर अनि थुम्मो बनाएर अनि बल्ल फैलाउने रहेछ के अरे। अब हामी त अब छिटो फल खानु छ त, हामीलाई त फलेन मेरो किबीले भन्छ,
आयु कति भन्ने हो क्या, अब आफूले रुख बनाउँदा बनाउँदै आफै गइने हो कि।
त्यही त नि हत्यो भएर छिटो खान पायो।
यता यताका सर
त्यसलाई त छप्काइदिने हुन्छ क्या आँसीले, अलि सानो बनाएर।
होइन, यता यता स्टप कट
यसले त फल दिन्छ नि सर, यसलाई त राख्ने होला यो त, किन धेरै उता नराखौँ यो, किनकि उतातिर जाने भइसकेपछि
स्टप हो। यतिको भयो भने सिधा सिधा धान्ला कि। स्टप,
तपाईँको
यो स्टप कट
ओहो, अर्को बुट्टामा पुगेको छैन।
हुइँ दिने हो र
यो चाहिँ तपाईँले यतातिर फैलाउनु पऱ्यो परे, यस्तै राखिदिने र यो।
होइन। यो धेरै पनि हुन् झ्याउ हुँदो रहेछ कि रुख सुख बेर्छ।
रुखै मारिदिँदो रहेछ नि यसले त।
यो आफै धानिनी बनाउने मलाई फेरि यो अब यस्तो क्या यो चार कता
यसलाई चाहिँ यतै यस्तै छोडिदिनु होला, यता एउटा घोचो राखेर अनि यतैतिर आयो भने यसले फल्छ। अहिले नफले नि अर्को वर्ष यसले राम्रो फल्छ, अहिले पनि फल्छ, अहिले फल्न त यस्तै भयो। फल खाने पनि प्लस त्यो गर्ने पनि हुने हो क्या तपाईँको।
यो फुकाउनु पऱ्यो हो यो
यो सब फुकाउनु पऱ्यो क्या यिनीहरूलाई,
बेरिएका ठिक हुने रहेछ।
बिग्रेको त राख्नै भएन क्या यसलाई त, डिस्टर्ब गर्ने हामीलाई।
ल परको टुप्पातिर
यसको पनि चोर आँगा हो यो, बर्खा आएको यही त्यतिखेरै फाल्ने हो कि यो यस्तै राखिदिउँ। अहिले खासै फल्दैन यसले, फले अलिअलि फल्छ।
फालिदिउँ फालिदिउँ, त्यता झ्याक्छ त्यसले। यो चाहिँ सिधा बनाउने, यो चाहिँ
ठ्याक्कै नाङ्गै भयो त बुटो त।
होइन यो त अझै बाक्लो भयो नि, यो त माया गरेको हो।
यो माया गर्नेले त आफूले त काट्न, यो त अरूलाई नि हुनुपर्छ नि काट्न त।
अर्को चोटि त यो त मैले त यसको त आधी फालिदिन्छु अझ, यो त मैले त त्यसो राखेको हो।
आफ्नो त माया लाउँछ त, अनि काट्न सकिन्न, त्यही भएर अरूले हुनुपर्छ। मकै उखल्दा बारीमा मकै उखल्दा नि अरूले उखेल्यो भने ठिक उखेल्छ, आफूलाई त माया लाउँछ त ठुलो देखेपछि।
किचलिक्कै।
ल मैले त अझ बढी फाल्छु यो त यहाँ।
यो यहाँ आँडेर लाएर घाउ नआउला
अँ हुन्छ, त्यो यसो कसैले बाँध्ने हुन्छ, हल्लाउनु नदिने भइहाल्यो। ल सर यो त बोट बढाउने चाहिँ यसले बनाउने चाहिँ यो त
बढ्ने पहिला
ल बनाउनुहोस् का तोरुफा।
यो तपाईँको यो खाना चाख्न भयो।
अब त्यति खाना र बेच्न अघि नै भनिसकेँ, 3 क्विन्टलको हिसाब तपाईँलाई दिइसकेपछि अब यो चाहिँलाई त के पिर हो र,
अब 2 क्विन्टल बेचौँला चाहिँ अर्को साल।
अर्को साल बरु 2 बेचौँला नि, के हो र।
अब
आम्दानी भैँसीतिरैबाट छ।
यो खाने हो
ए यो बच्चा बच्ची अरू कहाँ किबी चोर्न नजाउनु, खान पाइएन भनेर अब आफ्नै बारीमा उत्पादन गर्ने
भनेर चाहिँ लगाउनु हो
अब यहाँ आएर बेचेर उहाँ पुग्नुहुन्छ।
खासमा।
खासमा।
यसलाई यहाँ जोडिदिइहाल्छ।
अब हामी त ठुलो झ्याङ भयो भने मक्ख पर्ने नि।
फल्ने नि यस्तो तरिका, फल्न फल्छ सर, नफल्ने होइन, किचरा फल्छ क्या, लिखा लिखा जुम्रा जस्तै हुन्छ यो। खै ठिक छ नि?
ठिक छ ठिक छ नवीन सर,
कहाँबाट हिँडी आउनुभयो, कता लाउनु भएको छ?
म घरतिरै हो नि।
योजना के छ यो
योजना त यही हो क्या,
योजना त अब यही हो क्या, यी नवीन सर यहाँ आउनु रहेछ भन्ने थाहा पाएर यता आएको हो नि।
नमस्ते नमस्ते।
भन्नु।
Welcome back to my channel.
Welcome back to my channel.
Welcome back to my channel.
Another video.
Look another video.
हाम्रो प्राविधिक हुनुहुन्छ यसको, उहाँसँग सम्पर्क गर्न पऱ्यो के, वार्ड प्राविधिक होइन र? के भयो, घाउ लाग्यो त्यहाँ?
हजुर अँ
घाउ भयो?
घाउला
केही होइन, यो फाल्नै पर्यो सर, यो गति छैन यहाँ।
ओहो होइन, म खाइ नखाइ पारेको खैरा भैँसी त भइ त हाल्यो। दुःख गरी गरी मैले मल राखेर हुर्काउने साथी आएर
सब काट्दिने
ढोकेर पनि काट्दैन।
घरि स्टप कटिङ घरि के कटिङ भनेर सक्दिएँ।
सोलर कटिङ हो,
अर्को साल त काट्नु पर्दैन फेरि।
किन पर्दैन यो त?
पर्छ नि त्यो त, हेरिराख्नु पर्छ के।
वर्षी नै पछि
उहाँको भनाइअनुसार त अब बर्खा पनि यिनी हेर्न पऱ्यो, नभए हुन्न भन्ने भयो यार।
बर्खा पनि हेर्न पर्यो क्या यहाँ त। बर्खामा यी सब फाल्ने हाँगाहरू हुन् यिनीहरू, यी हाँगा भनेको सब बर्खामा फाल्ने हाँगा हुन्। तपाईँहरूले राखेको भएर अरू यिनीहरू चाहिँ हाँगाहरूलाई राम्रो वृद्धि हुँदैन के।
अरू त फैलाएकै राम्रो मानिन्छ।
यो दिउँ है यहाँबाट, अब त के काम गरौँ यस्तो नि।
अँ दिनुहोस् दिनुहोस् सर।
अब यो
अनि अहिले मैले चाहिँ के गरिदिएँ भन्दा ट्याक्क पुरानो
सर आफै कलमीमा लाग्नुभयो सबभन्दा। मेसिनले नकाटेपछि ठुलो कलमी कसलाई भन्छ, ठुलो कलमी गाई
छिटो
यहाँ हानौँ त, यहाँ
तारा खोलाको स्पेसल कलमी
होइन कि यता हान्ने
ठुलो कलम।
पर्नुहोस् पखमा त्यहाँ हेरेर अहिले राख्ने जस्तो रहेछ नि यो सर, नत्र खासै यो राख्ने
उहाँ गएर आएको हो।
उहाँ त बिहान गएको लिया सिया काट्नु पर्ने।
होइन कि तपाईँको त्यो हानिसकेपछि त खै
अहिले त
बाटौडीबाट झप्काउनुहोस् क्या।
अनदर भिडियो ल।
ल हेर्नु साथीहरू, त्यस्तो थियो, अब यस्तो भयो बुट्टो।
ओरिजिनल कलमी।
ए भित्र त लान्छ नि पऱ्यो।
अब साथीहरू निकै दुःख व्यक्त गरे यो सबै काटिदियो भनेर, तर चाहिँ खासमा चाहिँ बोट चाहिँ राम्रो बनाउनु पर्छ। बोट राम्रो भयो भने मात्रै फल चाहिँ राम्रो लाग्छ।
होइन मल राख्ने हुर्काउने अनि त्यसपछि साथीहरू त यो त विपक्षलाई ल्याएर काट्ने जाँदैछ क्या। अनि विपक्ष आएपछि निर्मयाले दिएको दिए ल हेर भयो आजसम्म हुर्काएर त
सब टुक्रा टुक्रा हो, दाउरा बाल्ने।
के काम ल खाइ नखाइ पालेको त धन्न यसलाई हान्ने हुन्छ।
सर भन्नु आउनुभएको तपाईँ
फलतिर हामी बिहान गयो। मेरो नि कलमी गर्न जाऊँ भन्दा आयो।
कति छ र?
छ थोरै छ, धेरै छैन,
यस्तै
यिनको
कस्तो छ यस्तै बुट्टा?
यस्तै हो क्या,
यस्तै हो।
त नकाटे नि हुने छ, त्यही गोठो यतापट्टि हो।
टुटा पुट्टा हो क्या।
त्यही पनि लहरे नवीन सरलाई देखाउनु पऱ्यो क्या।
होइन, काट्तिर काटेको झन् त्यो त्यहाँ जाने भने कति बिग्रिन्छ भन्ने कुरो उनले भन्नु।
होइन बिग्रन त बिग्रिन्छ, तर रुख उठ्ने पनि छैन है, रुख त फिटिकै छैन।
बिग्रिन्छ त्यसलाई सफार्ने क्या। काटौँ काटौँ,
त्यो कैँचीले हान्नुहोस् त सुन्तला जरा जराको
ए ए अँ त्यो कागती
अब कहाँ हो त नवीन?
प्राविधिकले बोलाउनु के
पराविधिकहरू अब कहाँ खोज्न जानुहुन्छ तपाईँ आएका होला।
यो त तलको सब हान्ने हान्ने होइन, यो त यो जमिनमा घाँस लागेर खट्टम हुन्छ।
अँ सबै फाल्नुहोस् त
ओइ कता गयो र? नहेरिकन हानेको सबै गयो के हो? टाढा हुँदो रहेछ त,
एकदम।
मस्त।
त्यति ज्ञान त छैन, तैपनि अब यो भित्रका हाँगाहरू फाल्नुपर्ने हुन्छ, फालिदिउँ, कामै छैन। बाहिर बाहिरको ठुल्ठुलो हाँगाहरू राखौँला। टाढा खाए यस्तो। ल सर, देवी सर सिकाउनुहोस् त, तपाईँले अनुभव छ भने
कहाँ छैन।
भन्नुहोस् है।
अनदर भिडियोमा उहाँलाई बोलाउने
यो त सबै फालिदिउँ क्या सर।
फालिदिउँ हो त्यसलाई फालिदिउँ।
फालिदिउँ फालिदिउँ।
यो काटिदिएकोमा मलाई पछुतो भएन, खाइ नखाइ हुर्काएको त किबी चाहिँ गयो।
त्यत्रो झ्याउबाट तिनवटा कुरा हो नि त बाँकी।
खुब झ्याङ्गियो छ किवी फल्ला भन्दै भयो। सरलाई ल्याएर त झन् किन हुन्थ्यो र नि, सबै किनिदिएर बेलुकी निदाउनै गाह्रो पर्ला जस्तो छ त्यसैका मायाले।
होइन, रिसाइ त काटिदिनु भएको र नवीन सरलाई।
होइन नि, यतै भित्रको हाँगा सबै फाल्नुपर्छ सर, यो भित्रको हाँगा चाहिँ सब
यो त ठिक छ, यो कटाइ त ठिक छ। अनदर भिडियोमा अरू गरौँ।
यो कटाइ चाहिँ ठिक लाग्यो।
यतिकोमा चाहिँ त सर सेटिस्फाई हुनुहुन्छ कि यो भित्रको आँखा यो हाँगाहरू सबै।
यो फेरि यो
अझ यसमा त यो दुईवटा मात्रै, एउटा राख्ने एउटा फालेको नि हुन्छ
होइन ठिक छ, यो निकालिदिनुहोस्, अरू अब भयो भयो होला।
भयो भन्नुहोस् है सर।
अनुसार भिडियोमा
यो त सुन्तला जस्तो छ त सर।
यो सुन्तला यसलाई केही नगरौँ क्या,
यहाँ त छोरा
फालौँका यो सुन्तला नि अलि अग्लो त बनाउने होला क्या, तल तलको हाँगा तिनवटा।
कहाँ रुखमा चढ्ने मान्छे छैनन्, अब भुइँबाट टिपेर हान्ने भने कहाँ हुन्छ।
होइन भन्ने मान्छेको खिचिदिनुहोस् क्या सर त्यस्तो त। हो त्यो त हो, त्यो चाहिँ सही भन्नुभयो। अहिले छुट्याउँ क्या हो
रुखमा चढ भो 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 अब दुःख नदिउँ।
होइन क्या असो
यी
ला
आमा होइन कति कमल हुँदैछ यस्तो यार।
भन त, हेर त अब गइहालेन, लगिन त्यार्छु
त्यार
होइन, कलमी जोडिन्छ, धागोले बाँध्दैन।
के यस्तो धागोले जोड्नुहोस् है, यो बाँध्नुहोस् है। मैले भन्न खोजेको कि यो जोडिएकै ठाउँ होइन, थोरै अस्तरी बिचमा कात राखेर यस्तो छुट्याउनुहोस् भन्न खोजेको, झन् फ्यासै गइहाल्यो।
धागोले यस्तो दिएपछि चपक्क हुन्छ। होइन, दुधीले चेतिएको त
कस्तो यस्तो हुँदो रहेछ यार। यसरी यहाँ धागोले बाँध्न पर्ने भयो। कहाँ गयो पुवा खै?
निदाएका बेलामा बान्ने कसरी फल्ने भयो।
झन् छिटो फल्ने भयो सर यसले। यो त खसी भयो जस्तो भयो नि।
कहाँ खसीले त कहाँ फल दिन्छ त नि,
खसीले फल्छ बोकाले फल्छ, फल्ने के छ?
होइन होइन, खसी किन बनाउने थाहा छ तपाईँहरूलाई?
खसीले कहाँ फल दिन्छ त नि नवीन सर।
छिटो मासु खान बनाउने हो नि त खसी, त्यही भएर यो खसी जस्तो भयो छिटो फल दिन्छ यसले।
भयो भयो, धेरै नकाट्नुहोस् त गुरु, थाहा छैन कोही बेला पानी
त्यो ढोकातिर गएका त काट्नु पर्थ्यो, त्यो कापाड मुनि
कापारो मुनि त
फेरि यही भन्छौ त दैव, तिमीहरूलाई काट भनेर कैँची दिँदाखेरि काट्न सक्दैन भन्छौ, अब हामीहरूलाई फेरि जम्मै आइडिया दिन्छ, त्यसो गरे नि हुन्छ।
होइन कापा भन्दा मुनिको
होइन, काट्न त काटिन्छ,
यस्तो छ यार।
काट्नलाई त भएन।
यस्ता तिहार छ त राख्नु
त्यार्सो गर, उहाँ खोला थिम पुग्दा फल्ने हो नि
स्याउको जस्तो, स्याउले थारो हाँगा रोकेर तेर्सो हाँगा फैलाउँछ के अरे।
के हेर्ने। त्यही हरेक कुराको त्यस्तै गर्नुपर्छ सर, त्यार्सैमा जान दिनुपर्छ।
भयो यो त राख्ने सर यो हाँगाहरूलाई नि।
अब भयो सर, अब त राख्ने होइन, सबै काटेर त केले फल्ला र, दाउराले त किन फल्ला र। हाँगा जति काट्ने हो नि दाउराले के फल्ला र।
सिधा हो नि त।
काम गर्ने त्यसरी हुन्छ क्या। त्यो गरेपछि त दुई चारजना आयो भने त तपाईँको त्यो त बोक्रोको त उठिहाल्छ नि, सस्तोमा काम गर्ने व्यक्ति आइहाल्यो भने।
अहिले त्यही त हो, टिएफसी जापानले विज्ञापन गरिराखेको छ त।
ल है ल साथी, त्यस्तो छ भने भन्नु होला।
यहाँ पनि कलमी भइसकेको अवस्था छ।
सिलत कमानी कलमी
चलोइनन् सर आज सरको ड्युटी यहाँ धेरै छ साथी हो।
आज खासमा के भनेर आएको यहाँ अलिक कडै काम निस्किला देखियो।
अन्त कहाँबाट के के छ र सर?
यहाँ ड्युटी धेरै छ। अब म तपाईँ कहाँ ल ठ्याक्कै उहाँ फोन गर्नु।
अमिला
ल हेर्नुहोस्, यो
हेर्नुहोस् अवस्था कस्तो छ,
होइन, चुलेटै अमिलो फलिन्छ के हो र?
नेपालको प्रकृति कस्तो छ, विदेशमा यस्तो बनाउन कति मिहिनेत गर्नुपर्छ ल हेर्नु, ढुङ्गामाथि उम्रेर।
हेर्नुहोस् यहाँको अवस्था उम्रेर
यो त
ढुङ्गो माथि है।
ढुङ्गाको पापो
तपाईँको यो चराले बिस्टाएर मन्दिरको गजुरमा पिपल उम्रने ठाउँ हो नेपाल त, चराले बिस्टाएर मन्दिरको गजुरमा। ल हेर्नुहोस् अमिलो फल हेर्न सक्नुहुन्छ ल।
हेर्न सक्नुहुन्छ। देशको अवस्था कस्तो छ।
त्यसरी आउँदै आउनु रहेछ पनि।
हाम्रो छोरो अब अमिलो टिप्न ल टिप
उता उता भुइँ ढुङ्गाबाट टिप्न लगाइदिउँ बाबु, ढुङ्गाबाट।
ल
ल ल टिप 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 काट्नु।
ल ल ल ल ल
ओहो, टिप टिप।
ल यसरी टिप्ने हो बाबु, ल
ल ल पहिला ठुलोवाले
सेन्टरमा बनाएर
ल हेर
सिकाइदिन्छु ल।
खिच्नुहोस् कि सर, एकदम सेन्टर सेन्टर राख्नुहोस्
ढुङ्गैबाट यी
ल यो टिप्यो,
यिनीहरूलाई, यो सेन्टर
ल ए ल छोरो ल,
ल यो टिप्यो, टिप दुईटा हातले घुमाइ
कति कति खानुहुन्छ कति टिप्नु।
ल यस्तो centre राख्नु,
घुमाइ घुमाइ, फेरि they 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 they
यो त प्रकृतिले साथ दिएको ठाउँ हो नि
कुरालाई फोकस गर्नु। त्यही
घुमाइ घुमाइ घुमाइ,
नेपालमा, के गर्नु।
त नि यार है, मलजल गर्नै परेन है।
यो नेपालका मुर्गाले नचिने र देशलाई। ल हेर्नु,
ल ल ल ल ल ल फेरि घुमाइ घुमाइ घुमाइ, दुईटा हातले छ,
अब यता भरिमाकाले पो फले रहेछ उहाँ हेरौँ न, तिन डोका,
कहाँ त्यही त नि क्या, जतासुकै यार फल त कति हो कति।
दुईटा टिप्यो छोराले। ल अझै
ल मैले सरलाई स्कुलमा कुरा गर्थेँ त खाने मान्छे छैन नि तपाईँको, एक डोका छ भने ल खाने मान्छे
एक डोका त यही नै
रहेछ।
छैन।
हेरौँ त, टुप्पा पनि छ ती।
ल गन्छ छोरा, ए समय they they they, कति लाने हो?
के यो कसरी खाने हो?
पेल्नु पर्ने क्या यसलाई मिसिनमा कस्तो
कतिपय हामीलाई अब खाना पनि थाहा छैन।
बोक्रा तासेर खान्छ।
यो त बाहिरको सबैभन्दा बाहिरको होइन,
ल खाम न, खाम खाम न, खै आँसी तासौँ क्या।
बाहिरको चाहिँ नि गुलियो हुन्छ।
यो बाहिरको यो भाग जति लगभग यसरी फाल्ने हो।
यो त
त्यही त नि,
ल छोरा ल,
यसलाई यसरी फाल्ने।
दुधमा राखेर सादेर खाने नै झन् मिठो हुन्छ नि।
नफाले नि केही हुन्न, सफा ठाउँमा
यसलाई त अहिले विधिपूर्वक खानु त अर्कै छ, अब यो तपाईँलाई सिकाउने मात्रै।
त्यसको पार्ट छुट्टै छ, त्यस्तो खालको भिडियो बनायो
के छ पार्ट वान बनाएर साँझको बनाइहालौँ र दुईटा तिनवटा।
यसको मलाई केही आउँछ कि आउँदैन नि, अब नआउनेमा दुःख गरिन्न गऱ्यो।
साँधेर
अब यो अलि बाक्लो गयो गऱ्यो, यसलाई
ल रमाइलो हुन्छ छोरा,
निकै फल्यो रहेछ।
तासेर बोक्रो पनि यहाँभित्र बोक्रो नि खाने हो कि
ल ल ल,
बोक्रो खाने हो नि।
बोक्रो त एकदम मिठो हुन्छ।
यो त अब सम्झनुहोस् अन्डाको यो बाहिरी भाग फालियो, यो
बोक्रो मिठो हुन्छ।
यो बाहिरको यो पाटा छ।
सारो भाग फालियो।
कान्छाले आँखा चिम्मो गरियो।
अब यो भित्रको
यति तासेपछि अब सबै खान मिल्यो है।
यहाँभित्रको त मिल्यो नि अब त।
त्यही त नि, पहिला पहिला खाना खाइथ्यो, घर आउँदैन, कसैले दिएको खानेकुरा हुन्थ्यो।
कति ल्याएस् कान्छ पैसा?
अब त्यही त नि, हामीले त भित्रभित्र खाइन्थ्यो, यो बोक्रा पनि खान मिल्छ त भन्दै थियो।
कतिवटा किन्ने ल्याएस् पैसा?
पछाडि लाउनुहोस् यो,
घरको ए घर रहेछ, घरको पछाडि यो सबै खाने है।
थोरै हुन्छ।
यो अलिक बोक्रो धेरै।
बोक्राहरू पनि खाने हो।
मैले यस्तै खाएँ,
तास्नु नतासिर
केही हुन्न, केही हुन्न, मिठो हुन्छ। हो का?
अलिअलि तितो त हुन्छ बोक्रा।
हुन्न
सबभन्दा औषधि त यसरी आत्मैबाट हाँस्न पाएर नि भयो कि।
केही छैन, मिठो छ।
होइन तासेर खाने त्यो त अहिले बानी लाएर हो।
अब साथीले त अब बोक्रै दिनुहुन्छ कि आफै काट्नुहुन्छ? ल
होइन म सोधेँ ल।
ल
म लगेर जानु पर्ला ल।
कता घर जाँदा कि
सरले लाने घर
घर होइन तल क्या।
ए अहिले
तल त्यही त नि क्या, दुई चारवटा पिस
अचार बनाउने हो।
होइन
ल नि त। सरले टिपेको टिपे हुनुहुन्छ।
ए यहाँ छोराले कत्रो कत्रो भकारी ल्याएको थिएँ, यो त पुरै साँझेर खाने।
के गर्ने सर यति धेरै के गर्ने त?
ल हेर्नु कति ल्यायो।
कति दिनले टिप्नु लाउनु भयो यस्तो भनेर?
यो त एक महिनालाई
के छ सर, सिद्धाइदिनु भयो त यसरी त।
कहाँ
होइन केही हुन्न। यो पहिला बोक्रा फालेर खाइयो होइन, अब यो अब चिनीसँग खाने हो भने त धेरै राम्रो हुन्थ्यो। ल हेर्नु कति रसिलो छ कि।
साँधेर खाने भनेको त्यही हो।
अब पाकेको खाने।
चिनी खुर्सानी दुध
मसिनो चाउचाउ बनाउने
लगाएर
अनि चाउचाउको सुप राख्ने,
ल आफै बोकेर खानु दिएको दियै गरौँ क्या गर्मीमा।
ल खानुहोस् ल। ओ
अनदर भिडियो
अमिलो त लास्ट अमिलो छ ल
4-5 दिन हुन्छ।
बुवा।
नि।
अनि
स्कुलमा नि लैदिने भनेको
ल साथीहरू यतातिर आइरहेको थियो है, रमाइलो भयो एकदम। सरको किबी कटिङको काम पनि भयो। त्यस पछाडि त्यहाँ कागतीहरू सुन्तलाहरू पनि रहेछ, हल्का त्यो कैँची थियो त्यसैले काटिदिइराख्यो।
बनाएर
त्यसपछि यहाँ अमिलो रहेछ, अब अमिलो खाम भनेर एकदमै लास्टै अमिलो रहेछ है।
घुमाएर अनि पेलेर
यो सरलाई त्यहाँ टिप्दै हुनुहुन्छ।
अनदर पिस खा। ल यति एउटा खा।
ल फ्याँक्नुहोस् त सर।
यहाँ एउटाले कन्याहरूको ट्याल्ने यो
ल त अग्लो मान्छेले
खस्नु होला लप्चुप लिएर।
चिनी हालेर टिप्न पर्ने।
यता देखो, यता यता देख लियो,
किधर किधर
इधर देख लियो
यता के
उधर देख लियो।
कैसे इसे इसे आमा जाने ल हेर घरको पछाडिपट्टि अब
छ त त्यसलाई लिएर आउने त नि फल्छ।
यो धेरै
यस्तो प्योर लोकलै होला कि यो, खासमा त्यस्तो हाइब्रिड चाहिँ होइन होला क्या।
लोकल
त्यही त नि यस्तो भएको छ।
ल यसलाई झारिदिनुहोस् त ल यस्तो।
उतार उतार यहाँ अहिले
यो सुन्ने त केटाडीको पो याद भयो यार।
के भयो
आएकै छैन।
टोलभरिको बसेर खान्थ्यो क्या यो साधेर।
यस्तो टिप्ने अनि टोलभरिको जम्मा भएर साँधेर खाने गर्नुहुन्थ्यो। ए
हाइट अलि छोटो छ, यस्तरी तन्काएर टिप्नु पर्छ क्या। आज यति टिप्न दुःख गरेर त अन्त।
आज साथीहरू आएर आमा अलिक डराइएन कि भित्रै पस्यो।
ल है, ए यति टिप्ने होइन होइन रोहित सर
हिजो अस्ति त यहाँ डराएर कहाँ
हजुर
सघाउने हो र आजै फेरि फेरि आउँदै खाम लागा।
यो त एक आइ सकियो।
होइन, कोहीले रुख काटेर कोहीले फल टिपेर रहनु त केही नदिने।
विध्वंस पार्न
कोहीले जराइबाट रुख फालिदिनु भएको छ, कोहीले फल टिप्नु भएको छ, कति अमन आएको।
आज
झार आउँदो नि वनमारा त मान्छे
सब मासियो छैन।
यहाँ आएर छोराले यत्रो पोको जितेछ।
यत्रो मान्छेले त अब यत्रो हटाएपछि अनि
यसको किमत कति छ भन्ने त यहीँ थाहा भयो त।
त्यही त नि, अरूले त गाह्रो नि ल
खै कति लान लाग्थ्यो छोराले?
अब यत्राले त अब यत्रो उचाइन्छन् अनि कहाँबाट हुन्न।
ओहो राम राम राम। ल पछि बगा त पछि पछि आऊ यता यता।
ल छोरोलाई कतिको खुवाउनु भएको रहेछ नि यहीँ देखिन्छ देवी सर।
एउटा केहीमा राख्नु होला नि,
ल ल घर जाऊ घर, ल घर जाऊ घर, लु पर ल ल घर जाऊ।
जाऊ गर जाऊ ल हेर ल उठाएर हिँडे।
प्लास्टिकमा आएर अहिले हाल्नु होला क्या त्यही राख्नु।
होइन सर के गरेको तपाईँले फेरि त्यहाँ? ल
यो
उताबाट आउनुहोस् यहाँ काँडाले।
आउनेलाई पो बल्ल महत्त्व हुन्छ, हुनेलाई पो
महत्त्व यहाँ भएर सरले यस्तो लठालिँदै छ ल।
होइन, हुनेलाई त यस्तो हुँदो रहेछ क्या, यो घरमा नहुने भने
नहुनेलाई को
त्यही त नि,
चिज हुँदो रहेछ, हुने भने
महत्त्व हुन्छ क्या यो।
होइन, पहिला पहिला अचम्म चिज हुन्थ्यो, आजभोलि कसैले वास्तै गर्नु
खाने मान्छे छैन।
त्यही त नि।
छोडेर हो।
पहिलाहरू त बनाएर पनि खाने जानेका थिए, बनाएर खान्थे गरे फेरि।
होइन, गर्छन्
अहिलेको त अहिले त मिठो गुलियोमा बढी भयो
लगभग मेरोबाट नि
हाम्रा नि
क्या रस
100-200 पिस त लयो होला यस्तै जाने मान्छेले
जोगाएको फल्या थियो, अझ 10-12वटा गेडा त हाम्रा त यसको डब्बल ठुला छ फेरि।
हो। त्यो
100-200 पिस त मेरोबाट
छोरा छ यो त
हाई ठुलो खाले हुने भएको थियो होला क्या।
लयो कि अझै त्यहाँ होला अलिक।
होइन, हाम्रो कटिङ गरेर अनि पातलो फल्या छ।
आज बहादुरहरू आएर बल्ल बस्यो
यस्तो मेसोले अब यस्तो आउँदै एउटा काम पनि भ्याउनु भयो।
एकदम नि।
त्यो मसिना हाँगाहरू भित्रभित्र सबै फाल्नुपर्ने भएको रहेछ।
ल
करौती लिएर अनि च्यास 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 करौतीले काटिदिनुपर्छ।
ल छोरा ल, अब किन छोड्छ,
नछोड नछोड, समाउ समाउ समाउ।
छोड्ने ल ल
हाल हाल।
उयो 4 8वटा आयो तपाईँको।
आलु त सरले उहाँ उहीँ
अरू ल यहाँ त देवी, यहाँ त
12 12 12 14वटा तपाईँको अहिले।
16वटा होला के रे?
अरू
सरले फेरि घटाइदिनुहुन्छ क्या।
त्यसलाई पनि काट्नुहुन्छ क्या।
ल जाऊ।
कबेली कबेली नवीन गुरु कबेली हान उता साइडमा गएर
कता कबेली खै?
उता हेरौँ न, हात्ती आँखा घुमाउला गरे।
यता यहाँ पनि छ नि कबेली त,
ओहो ल हेर कबेली है।
दुई खाले हो।
हो यो साडो खाले सर, एउटा मान्छेले खाने, यो चाहिँ मान्छेले खाने, यो चाहिँ भैँसीले खाने। त्यहाँदेखि दुध खाने भैँसीले खाइसकेपछि। ल आमा ल आइयो ल,
होइन, खुर्सानी पनि धेरै भएछ क्या सरले त।
सब चिज छ नि सर।
सबभन्दा उता त्यहाँ फोहोर छ होला उतैपट्टि बसौँ ल।
पछि खानु पनि लैदिनु हुन्न धेरै भयो भने
ल म्याडमले चाहिँ चिया पनि पकाइदिनु भएछ हामीलाई।
देवी सरले लिइसक्नु भयो।
ल सबै खानेकुरो भएको अरे म्याडम। अब उता के के खाइयो खाइयो।
होइन, यो बाबुलाई हो क्या, सानो बाबुलाई यो।
ए
यो भान्जुलाई हो।
ल अब चियाको टाइम पनि भयो।
लौ भान्जु, लौ ल ल खाऊ।
खै त नि, चिया त धेरै भयो।
सर कहाँ जानुभयो? चिया साथीहरू, दुधे चिया गुलियो मिठो छ, सुपर छ है। सुर्पा आनम
दिँदा सबैलाई थप्नुहोस् क्या।
मलाई त भयो त भयो, मलाई
अनुहार भिडियो
थपी थपी तल सुवेदी कहाँ?
अब भैँसी लगाउनु छिटो बेर भयो।
बाबुले खान्छौ?
मलाई भयो म्याम, मलाई यति भए हुन्छ। ताराखोलाको चिया कस्तो छ सर?
चिया त एकदम मिठो छ। बाक्लो 14 लिटर दुध दिनेको आज चुडेर खाइएको चिया।
यहाँ त दुधै खाए पनि छ नि, तर हामीलाई चाहिँ चिया खाइयो। यहाँ चाहिँ हामीलाई
16वटा हो, तपाईँले दुईटा घटाउनुहुन्छ, देवी सरले घटाउनुहुन्छ के अरे?
14वटा है, 14वटा।
16वटा, 16वटा।
यहाँ हामीलाई प्याकिङ गरिदिँदै हुनुहुन्छ सरले है।
न 14वटा ठुल्ठुला राखिदिनु हुन्छ,
ठुला ठुला त्यो बोक्रा
ठुल्ठुला राखिदिए जस्तो 16
यहाँ दुईवटा सरको बिचमा यहाँ विवाद भएको छ यहाँ।
छोडाइदिएको नि रोहित सरको, बोक्रा छोडिएको नि रोहित सरको।
त्यो त होइन होला, त्यो त भर्खरै खान्छ नि, ल्याइदिनुहोस्
भित्रको राग त्यस्तै छ त्यसको।
5वटा त भोलि एकैचोटि हो, झ्याम झ्याम
के गर्ने?
साँधेर खाने।
यस्तो बनाएर खाने भने त उही हो नि।
फर्सी त भला फुलुत्तै परेर बाक्लो हुन्छ कि कसो?
त, खानुहोस् ल।
अब यो आफै विचार गर्नु राजा हो।
मैले त लिन्न नि कहिले।
लिनुहोस् का
खाइराख्नु भयो तपाईँले?
त्यो बोक्रो हो, अम्ले त मैले त खान्न क्या।
होइन, खाएर अनुभव गरेर भन्नुभयो कि त्यसै भन्नुभयो हुन्छ सर?
बोक्रो हो,
देवी सर, तपाईँ र मैले
कसले?
तपाईँले का
म बलिष्ठ हो कि त्यो विषयमा?
खाइराख्नु भएको? त्यही त नि, यता फेरि रोहित सरले नि भन्नुभयो फेरि खाएको भनेर, त्यही त फर्स्ट टाइम सुनिन्थ्यो यो त मैले त।
मैले पनि फर्स्ट
मासु र फर्सी एकै ठाउँ पकाएर खाने भने त एकदम राम्रो हो।
ए
स्वास्थ्यका लागि मैले जान्दिनँ, स्वादका लागि।
स्वास्थ्यलाई त थाहा भएन, स्वादको लागि चाहिँ धेरै राम्रो भन्ने कुरो भयो होइन। एक दिन झोला छोर्न के झोला छोर्न आउने फेरि लहर जाने,
फेरि चलाउँदैन।
फेरि झोला छोर्न आउने फेरि त्यही झोलामा हालेर लाने हिजो।
समात दुईटा टाढा।
ल ल बाबुलाई टक्क हिरो भइयो नि अब यति भए त।
ल अघि तानिराखेँ है,
ल
ल जाऊ।
ल है
ल यसो
खुराक चाहिँ खाएकै हो, खुवाएकै हो। ल बृहस्पति सरको घरमा आइयो। तपाईँहरूले चाहिँ टक्क देख्नुभयो भिडियोमा है, सरले चाहिँ के कसरी चाहिँ कामहरू चाहिँ गर्नुभएको छ, के के गर्नुभएको छ भन्ने। अमिलो चाहिँ खाइयो है, किबी सिबी काटियो, चिया खाइयो। अब हामी चाहिँ यहाँबाट छुट्टिन्छौँ सर। हुन्छ, हामी जान्छौँ सर है। ल, फेरि फेरि भेटौँला अर्को भिडियोमा, फेरि हाम्रो भेट हुनेछ।
ल सर।
अनि यतिन्जेल भिडियो हेरिदिनु भयो है, त्यसको लागि धेरै धेरै धन्यवाद। भिडियो कस्तो लाग्यो है, राम्रो लागेमा एक लाइक अवश्य गरिदिनु होला है। र यदि तपाईँ आजको भिडियोमा नयाँ हुनुहुन्छ र मेरो च्यानललाई सब्सक्राइब गर्न छुट्नु भएको छ भने सब्सक्राइब गरेर चाहिँ सहयोग गर्न सक्नुहुनेछ गाइस है। See you next video, have a nice day, bye bye.